यदि तपाईँ अलिकति पनि चनाखो रहनु भएन भने तपाईसँग भएको धनमाल र गरगहना त लुटेराहरूले लुट्छन् नै, तपाईको घरमा भएको अन्य जिन्सी सामान पनि उनीहरूले बाँकी राख्दैनन्। त्यसैले चनाखो रहनुहोस्। अब लागौँ अर्को रिपोर्टतर्फ। नेपाली भूमिलाई भारतीय अपराधीहरूले क्रीडास्थलकै रूपमा लिन थालेका छन्। चाहे ठुल्ठुलो अपराध होस् वा चोरी डकैतीका घटनाहरू नै किन नहुन्, जुनसुकै घटनामा पनि सङ्गठित भएर उनीहरू लागेको देखिन्छ। पछिल्लो समयमा एकजना लुटेरा समूहका नायिकालाई प्रहरीले पक्राउ गरेको छ। प्रस्तुत छ यसै घटनालाई लिएर तयार पारिएको एक रिपोर्ट।
यो हो अभियुक्त विजय गुप्ता। भारतको बिहार समस्तीपुर थाना चोक घर भएको विजय गुप्ता करिब 11 वर्ष अघि काठमाडौँ आएको हो। काठमाडौँ आएको केही समयपछि यसले आफूलाई नेपालमा बस्न सहज बनाउनका लागि नेपाली नागरिकता लिने सोच बनायो। सोही योजना बमोजिम यसले सप्तरी जिल्लाबाट सेटिङ मिलाएर नक्कली नागरिकता बनायो र काठमाडौँबाट ड्राइभिङ लाइसेन्स पनि बनायो। किर्ते नागरिकताको आधारमा आफूलाई नेपाली भनी यसले आफ्नो आपराधिक गतिविधि सञ्चालन गर्न थाल्यो।
नेपालमा प्रवेश गरेको छ र त्यसपछि यसले नागरिकता नेपालबाट नै नागरिकता लिएको देखिएको छ। र त्यो नागरिकता चाहिँ के हो भन्दाखेरि अब हाम्रो यहाँको चाहिँ जुन लिनुपर्ने जुन वैधानिक नागरिकता चाहिँ कानुनी सम्मत चाहिँ रूपमा कानुनगत रूपमा लिएको नागरिकता चाहिँ होइन, इलिगल चाहिँ नागरिकता उसले चाहिँ के अरे यो नागरिकता चाहिँ उसको चाहिँ नक्कली नागरिकता हो, सप्तरीबाट चाहिँ लिएको छ, सप्तरीबाट लिएको देखाइएको छ। र त्यसैको आडमा उसले चाहिँ सम्पूर्ण चाहिँ व्यवसायहरू यहाँ सञ्चालन गर्ने।
यसरी विजय गुप्ताले नेपाल बस्न आफूलाई सहज बनाउँदै काठमाडौँमा व्यापार गर्ने बहानामा आपराधिक गतिविधिको तानाबाना बुन्न थाल्यो। बीएससीसम्म अध्ययन गरेको गुप्ताले व्यापारको सिलसिलामा राजधानीका विभिन्न व्यापारीसँग चिनजान गरेको थियो। सुरुका दिनमा काठमाडौँको टेकुमा गुप्ताले एक हार्डवेयर पसलमा काम गर्दा पसलमा आएका ग्राहकको पहिचान गर्ने गरेको थियो। यसले आफ्नो समूहमा भारतबाट केही आपराधिक मनोवृत्तिका व्यक्तिहरू ल्याएर सामेल गरेको थियो।
विजय गुप्ता भने त कस्तो भने पहिला यो टेकुको घटनामा 8-9 वर्ष अगाडि चाहिँ टेकुमा चाहिँ जुन छ टेकुमा चाहिँ काम गरेर बसेका मान्छे हो, यो टेकु जो हार्डवेयरमा काम गरेका मान्छे हो। तत्पश्चात उसले के गर्यो भने त्यहाँबाट चाहिँ छोड्यो। छोडिसकेपछि आफ्नो व्यवसायहरू चाहिँ गर्न चाहिँ सुरु गर्ने हिसाबले दुई चारजना मान्छेहरूलाई अब ठगी गरेर त्यसबाट चाहिँ उसको व्यवसाय सुरु गर्यो। र अब व्यवसाय चाहिँ सुरु गर्ने क्रममा चाहिँ अनि यी घटनाहरू अब मान्छेलाई ठग्ने अनि त्यसपछि लुट्ने आदि इत्यादि घटनाहरूमा संलग्न रहँदै आयो र चाहिँ ठुला घटनाहरूको चाहिँ हकमा चाहिँ यी घटनाहरू चाहिँ यसले घटाएको चाहिँ देखिएको छ।
आफ्नो योजना सफल होस् भनी यसले भारतबाट 10-20 हजार दिने लोभमा पारी मानिसहरू नेपाल ल्याउने गरेको थियो। लुटपाट सकिएपछि गुप्ताले तत्काल उनीहरूलाई भारततिरै पठाउने गरेको थियो। फेरि अर्को योजना बनाएर नेपाल बोलाउँथ्यो यसले। यसरी विजय गुप्ताले भारतबाट भाडाका मान्छेहरू ल्याएर राजधानीमा आपराधिक गतिविधि सञ्चालनको ग्रान्ड डिजाइन बनाएको थियो।
हामीले धेरै भारतीय नागरिकहरू संलग्नता धेरै उसमा चाहिँ फेला पारेका छौँ। त्यो मध्येको यो एक पनि हो। जस्तै अब अरू मोबाइल पसल चोर्ने, अब जस्तो सुन पसल आदि इत्यादि यो सबै भारतीय नागरिकहरू चाहिँ संलग्न भएको चाहिँ इन्भल्भ भएको देखिएको छ। र यसै सन्दर्भमा यो विजय गुप्ता भन्ने पनि भारतीय नागरिक र यिनका चाहिँ जति पनि सहयोगीहरू छन् यिनीहरू सबै चाहिँ भारतीय नागरिक।
यसले भारतबाटै अत्याधुनिक पिस्तोलहरू पनि ल्याउँछ। पूर्व तयारीका साथ गुप्ताले राजधानीका केही व्यापारीहरूलाई लुट्ने योजना बनाउँछ। भाडामा ल्याएका व्यक्तिहरूलाई उसले विभिन्न होटल र गेस्ट हाउसमा राखेर पिस्तोल चलाउन सिकाउने, लुटपाट गर्ने र घरको बारेमा निगरानी गर्न सिकाउने काम गर्यो। त्यसपछि टेकुका एक व्यापारीको घरमा लुटपाट गर्ने योजना बनायो। 2068 माघ 10 गते साँझ साँझ पर्दै थियो। लुटपाटमा नाइके विजय गुप्ता केही हतियारधारीसहित काठमाडौँको टेकु स्थित प्रकाश अग्रवालको घरमा पुग्छ। अत्याधुनिक हतियारसहित पूर्व तयारीका साथ आएको गुप्ता समूहले अग्रवाल परिवारका सबै सदस्यलाई नियन्त्रणमा लिन्छ। यिनीहरूले हल्ला गरे गोली हाने धम्की दिँदै घरमा भएको सबै धनमाल निकाल्न लगाउँछन्। अग्रवालको घरमा भएको 40 लाख रुपैयाँ र सुनको एक थान सिक्री लिएर गुप्ता समूह फरार भएको थियो। 2069 असार 20 गते विजय गुप्ताले अर्को योजना बनाउँछ। काठमाडौँको सीतापाइलामा रहेको राजेन्द्र श्रेष्ठको घरमा लुटपाट गर्ने। गुप्ता भारतबाटै ल्याएका भाडाका लुटेरासहित बेलुकीको समयमा श्रेष्ठको घरमा पुग्छ। हतियार देखाई परिवारका सबै सदस्यहरूलाई नियन्त्रणमा लिई गुप्ताहरूले श्रेष्ठको घरमा भएको सुन चाँदी र 15 लाख रुपियाँ नगद लुटपाट गरी फरार हुन्छन्। टेकु, सीतापाइला र गङ्गबुको सुन पसलमा लुट्ने समूहको मुख्य योजनाकार नै गुप्ता भएको प्रहरी नायब उपरीक्षक हिमालय श्रेष्ठले बताएका छन्।
श्रावण महिनामा भएको यो टेकुको घटना लुटपाट चाहिँ एउटा घटना छ। लगभग त्यहाँ चाहिँ टेन्टाटिभ चाहिँ 40 लाख रुपियाँको चाहिँ लुटपाट भएको थियो। त्यो घटनामा संलग्न भएको देखिन्छ उसको अन्य साथीहरू। त्यस्तै गरी यो त्योभन्दा पछि सीतापाइलामा एउटा डकैती भएको थियो, डाँगा घटना भएको थियो। त्यो घटनामा साँझको चाहिँ 7-8 बजेको समयमा डाँगा घटना भएको थियो। त्यो घटनामा पनि ऊ र उसका चाहिँ साथीहरू संलग्न भएको देखिएको छ। र त्यस्तै गरी लगत्तै अनि गङ्गबुको जुन चाहिँ सुन चाँदी पसल चाहिँ लुट्ने जुन योजना थियो त्यसमा पनि चाहिँ उसको चाहिँ मुख्य योजनाकारको रूपमा चाहिँ रहेको देखियो। यो तिनटै घटनामा मुख्य योजनाकारको रूपमा प्राइम चाहिँ यो प्लानरको रूपमा चाहिँ यो विजय गुप्ता चाहिँ देखिएको छ।
2069 साउन 3 गते गुप्ताले आफ्नो आपराधिक गतिविधि सफल हुँदै गएपछि अर्को योजना बनाउँछ। काठमाडौँ गोङ्गबुको म्याग्दी चोकमा रहेको धौलागिरी सुनचाँदी पसलमा यो समूहले लुटपाटको योजना बनाउँछ। हतियारधारी समूह लिएर बिहान पसल खोल्ने बेलैमा पसल सञ्चालकलाई नियन्त्रणमा लिई लुटपाट गर्ने योजना यसको थियो। तर पसल खोल्ने प्रयास गर्दै गर्दा आक्रमण गर्न खोजेका हतियारधारी समूहको पसल सञ्चालक र छरछिमेकीले प्रतिकार गरेपछि लुटेराहरू एक राउन्ड हवाई फायर गरी फरार भए। तर छिमेकीहरूले यस समूहलाई लखेट्दै गए। प्रहरीको सहयोग पाएपछि गुप्ता समूहका दुईजना अभियुक्त हतियारसहित पक्राउ परे। पक्राउ पर्नेमा गुप्ता समूहका रमेश ठाकुर र रञ्जित कुमार सिंह रहेका थिए। रमेश र रञ्जित पक्राउ परे पनि गुप्ता लगायत अन्य व्यक्तिहरू फरार भएका थिए। फरार रहेका अभियुक्तहरू भारत बिहार राज्य समस्तीपुरका विजय गुप्ता, दीपक, राजीव, मनी सिंह र गोरख। पक्राउ परेका अभियुक्तहरूलाई छानबिन गर्दै जाँदा विजय गुप्ता नाइके भएको खुलासा भएपछि प्रहरी उसको खोजीमा लागेको थियो। सोही क्रममा गुप्ताले भारतीय आपराधिक समूहका केही व्यक्तिहरू ल्याएर बौद्धको अन्नपूर्ण कार्पेट लुटपाट गर्ने योजना बनाएको थियो। नक्सासहित तयारीमा रहेको अवस्थामा महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले लुटेरा समूहको मुख्य नायकी विजयलाई गएको असोज 4 गते पक्राउ गरेको हो।
बौद्धको अन्नपूर्ण चाहिँ कार्पेट चाहिँ उद्योग जुन छ त्यहाँनिर उसले लुटपाट गर्ने योजना सहितको नक्साको चाहिँ तयार चाहिँ गरेको थियो उसले। र त्यो निमा लामाको जो चाहिँ प्रोभाइडर चाहिँ निमा लामा हुनुहुन्छ उहाँको घरमा चाहिँ लुट्ने चाहिँ प्लान चाहिँ बनाएको थियो। र लगत्तै के भयो, यो गङ्गोको घटना भयो, उनीहरू फेलियर भए, उनीहरूको चाहिँ आफ्नो चाहिँ काम सक्सेस भएन। तत्पश्चात उनको चाहिँ जुन योजना थियो त्यो चाहिँ साकार हुन चाहिँ पाएन। र अहिले पनि हामीलाई हाम्रो अनुसन्धानबाट चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि अहिले पनि यो कुनै यस्तै किसिमको यो जुन यो पहिल्यै बनेको योजना छ त्यसलाई साकार पार्नको लागि इन्डियामा गएर फरार भइसकेको मान्छे फेरि चाहिँ यहाँ प्रवेश गरेको छ। र सडन चाहिँ यसको चाहिँ यो कस्तो कार्यविधि, आपराधिक कार्यविधि के छ भन्दाखेरि यसले कुनै पनि नेपाली मान्छेहरू चाहिँ हायर गरेको देखिएको छैन, सबै मान्छेहरू इन्डियन छ। उसले चाहिँ योजना बनाउँछ, स्केच गर्छ र त्यही मुताबिक चाहिँ मान्छेहरू हायर गर्न इन्डियाबाट चाहिँ मान्छेहरू लिएर आउँछ, काम आफ्नो चाहिँ समाप्त पार्छ र त्यो काम आफ्नो चाहिँ त्यो जुन अपरेसन उसले आफ्नो कार्य गरेर समाप्त पश्चात अनि मान्छेहरू चाहिँ फेरि ब्याक टु आफ्नो चाहिँ इन्डियामा चाहिँ जाने यो किसिमको चाहिँ कार्यविधि, आपराधिक कार्यविधि मनोवृत्ति चाहिँ यो देखियो।
लुटेरा समूहको एक नाइके पक्राउ परेपछि अनुसन्धान भइरहेको हुनाले यसबाट थप लुटेरा समूहको रहस्य खुल्न सक्ने प्रहरीको अनुमान छ।
कार्यक्रम भण्डाफोर.com अपराध र अपराधी विरुद्ध लक्षित छ। तपाईँको सूचनामा वा जानकारीमा कुनै आपराधिक घटना भए वा हामीलाई कुनै सल्लाह सुझाव भए प्रतिक्रिया पठाउन सक्नुहुन्छ, जसको लागि हाम्रो ठेगाना यस प्रकार छ।
कार्यक्रम Bhandaphor.com, image channel television, post box number 9581, Panipokhari, Kathmandu. Phone number 4006555 4412283। Email bhandaphor@imagechannels.com।
आज हामीले काठमाडौँको बौद्ध क्षेत्रमा भएको लुटपाट र भारतीय डाका समूहले योजनाबद्ध तरिकाले राजधानी काठमाडौँमा गरेको डकैती सम्बन्धी रिपोर्ट प्रस्तुत गर्यौँ र अन्त्यमा यति भन्छौँ कि प्रहरीले आफ्नो मूल मन्त्र नबिर्सने हो भने कुनै पनि अपराधका अपराधीहरू जुनसुकै बेला पनि प्रहरीको फन्दामा पर्नेछन्। आजलाई यति नै। सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।